ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबैभन्दा पहिले बीज न्युज। नेपाल भ्रष्टाचार हुने देशहरूको सूचीमा 9 स्थानमाथि उक्लिएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले 180वटा देशहरूलाई समेटेर भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचाङ्कमा नेपालले 31 अङ्क प्राप्त गरेको छ। पछिल्लो सूचाङ्कले नेपालमा भ्रष्टाचारको स्थिति अझै चिन्ताजनक रहेको ट्रान्सपरेन्सी इन्टरनेसनलले जनाएको छ। गत वर्ष 131औं स्थानमा 122औं स्थानमा परेको हो। ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार 40 भन्दा कम अङ्क ल्याउने देश निकै भ्रष्टाचार हुने भनेर चिनिन्छन्। प्रतिवेदन सार्वजनिक गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष श्रीहरि अर्यालले नेपालमा राजनीतिक र व्यावसायिक भ्रष्टाचार बढी हुने गरेको देखिएको बताउनुभयो। उहाँले नियमनकारी निकाय प्रधानमन्त्रीको कार्यालय कमजोर देखिएको र पटक पटक सुशासन सम्बन्धी प्रतिवेदन कार्यान्वयन गर्न बेवास्ता गरेका कारण भ्रष्टाचार नियन्त्रण हुन नसकेको उहाँको भनाइ थियो।
प्रधानमन्त्रीको आँखा त दार्चुलादेखि झापासम्म र तपाईँको चाहिँ कञ्चनपुरदेखि पाथरसम्म हुनुपर्छ। तर तपाईँ प्रधानमन्त्री कार्यालय चाहिँ संस्थागत रूपमा त्यो कहिले विकास नै भएको छैन। त्यो विकासै नभएका कारणबाट जो प्रधानमन्त्री आयो त्यसले जिरोबाट काम सुरु गर्छ। त्यहाँ तपाईँले गएर तपाईँहरूले हेर्नुभयो भनेदेखि त्यो सुशासनका सम्बन्धमा कति प्रतिवेदन छन्, कहाँ के अध्ययन गर्नु भएको छ, के छ भन्ने हो भनेदेखि तपाईँहरूले कहाँ कहीँ पाउनुहुन्न। त्यो हामीले गरेको चाहिँ अध्ययनले त्यसलाई पुष्टि गरेको छ। त्यस कारणले मुटु चाहिँ सफा भयो, त्यो मुटु भनेको प्रधानमन्त्री र प्रधानमन्त्रीको कार्यालय हो। त्यो स्वच्छ सफा, त्यो चलायमान, त्यो गतिशील भयो भने त्यसकाबाट रक्त सञ्चार भएर त्यो चाहिँ सबैतिर राम्रो सन्देश प्रवाह हुन्छ। त्यसका लागि के त भने प्रधानमन्त्री कार्यालय सङ्गठनिक रूपमा चुस्त दुरुस्त र अहिलेको सञ्चार आइटीको जो प्रविधि छ त्यसलाई राम्रोसँग चाहिँ त्यसलाई प्रयोग गरेर त्यसलाई चाहिँ एउटा सुसङ्गठित बनायो भने त्यहाँबाट त्यो रक्त सञ्चार भएपछि अनि अहिलेका जनप्रतिनिधिहरू जो छन् ती सबैले चाहिँ नि राम्रोसँग काम गर्न सकिन्छ, तिनीहरूमाथि निगरानी गर्न सकिन्छ। त्यस कारणले निगरानी गर्ने माथि पनि निगरानी गर्ने।
ट्रान्सपरेन्सीको प्रतिवेदनमा सबैभन्दा कम भ्रष्टाचार हुने देशको सूचीमा न्युजिल्यान्ड परेको छ। त्यसैगरी डेनमार्क दोस्रो स्थानमा छ। सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको सूचीमा भने सोमालिया परेको छ। दक्षिण एसियाली देशमध्ये बङ्गलादेश 146औं, पाकिस्तान 123औं, मालदिप्स 118औं, श्रीलङ्का 97औं, भारत 85औं, भुटान 29औं स्थानमा रहेका छन्। सीडीएस एन्ड क्लियरिङ लिमिटेडले फाल्गुन 11 गतेदेखि लागू हुने गरी सिआसवा प्रणाली लागू गर्ने भएको छ। धितोपत्रको सार्वजनिक निष्कासन प्रक्रियालाई थप व्यवस्थित, सर्वसुलभ र चुस्त पार्न आधुनिक प्रविधिको प्रयोगमा सहजताका लागि सिआसवा प्रणाली अनिवार्य गरेको हो। सिआसवामा अहिले आसवा सेवा प्रदान गर्दै आइरहेका सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूलाई एकै केन्द्रीकृत प्रणाली आबद्ध गरी एउटै सफ्टवेयरबाट आवेदन लिन सकिनेछ। हालसम्म 60वटा बैंक तथा वित्तीय संस्थाले सिआसवा प्रणालीमा आबद्ध भई 1,39,502 जनालाई लगानीकर्तालाई सीआरएन नम्बर समेत प्रदान गरिसकेको सीडीएस एन्ड क्लियरिङले जनाएको छ। यस्तै कम्पनीले जुनसुकै बैंक तथा वित्तीय संस्थामा आबद्ध भइसकेको र लगानीकर्ताले आफ्नो खाता रहेको बैंकको जुनसुकै शाखाबाट पनि सीआरएन नम्बर लिन सक्ने सीडीएसले जनाएको छ। यस्तै सीडीएसले सान्जेल जलविद्युत र रसुवागढी हाइड्रो पावर कम्पनीले कर्मचारी सञ्चय कोषमा रकम सञ्चित गर्ने सञ्चयकर्ताका लागि छुट्याइएको सेयर निष्कासन समेत फाल्गुन 11 गतेदेखि खुल्ला हुने जनाएको छ। सेयर खरिदको लागि सञ्चयकर्ताको विवरण सिआसवा प्रणालीमा उपलब्ध गराइने हुनाले आवेदकले सञ्चयकर्ता परिचय पत्र अनिवार्य रहेको सीडीएसले जनाएको छ।
नेपाली राष्ट्रिय क्रिकेटर टिमका सदस्य तथा U19 का कप्तान दिपेन्द्र सिंह ऐरीलाई ग्लोबल आइएमई बैंकले एक वर्षको लागि प्रायोजन गरेको छ। क्रिकेट प्लेयर्स एसोसिएसन नेपालसँगको सहकार्यमा दिपेन्द्र र ग्लोबल आइएमई बैंक बीच बिहिबार सम्झौता भएको हो। सम्झौता पत्रमा बैंकको तर्फबाट सीईओ जनक शर्मा पौडेल र क्रिकेटर दिपेन्द्र सिंह ऐरीले हस्ताक्षर गर्नुभएको हो। एक वर्षको लागि भएको सम्झौता अनुसार बैंकले नगद र क्रिकेट किट्स गरी 4 लाख रकम दिपेन्द्रलाई प्रदान गर्ने सीईओ शर्माले बताए। बैंकले दिपेन्द्रलाई मासिक 20,000का दरले एक वर्षमा कुल 2,40,000 उपलब्ध गराउनेछ भने बाँकी रकम बराबरको क्रिकेट किट्स प्रदान गरिने बैंकले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले इनर्जी बैंकिङ गर्ने योजना अघि सार्ने तयारी गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सुक्खा मौसममा पनि विद्युत आपूर्तिलाई सहज बनाउने गरी इनर्जी बैंकिङ गर्ने योजना अघि सार्ने तयारी भइरहेको जानकारी दिनुभएको हो। वर्षातमा सञ्चित हुने विद्युत भारतलाई निर्यात गर्ने र सुक्खा मौसममा भारतबाट आवश्यक विद्युत आयात गर्ने व्यवस्था हुनेछ। बिहिबार काठमाडौँमा आयोजित ऊर्जा सम्बन्धी एक कार्यक्रममा बोल्दै उहाँले प्राधिकरणले अब देशभर लोड सेडिङ हुन नदिने व्यवस्था गरेको दावी समेत गर्नुभयो।
डिमान्ड फोरकास्टको हेर्दाखेरि हामीले तिनवटा सिनारीमा डिमान्ड फोरकास्ट, अहिले नयाँ डिमान्ड फोरकास्ट गरेको छ पहिलेको भन्दा। अहिले 4.5 GDP growth र 7.2% GDP growth र 9.2% GDP ग्रोथको सिनारीमा गरेका छौँ। अहिले विद्युत प्राधिकरणले 7.2 को GDP ग्रोथमा लाई लिएर सबै हाम्रो चाहिँ GIS grid impact स्टडीहरू अगाडि बढाएको अवस्था छ र यसपालि देशैभरि लोड सेडिङ छैन।
आगामी 10 वर्षभित्र मुलुकमा 5000 मेगावाट विद्युत माग हुने प्राधिकरणले प्रक्षेपण गरेको छ। कार्यकारी निर्देशक घिसिङले माग भन्दा 40% बढी विद्युत उत्पादन हुने गरी काम भइरहेको बताउनुभयो।
27मा करिब 5000 मेगावाट देखिन्छ। यो डिमान्ड हो, तर सप्लाई यसको करिब करिब 30 to 40% Edison चाहिन्छ, किनभने रिजर्भ मार्जिन पनि चाहिन्छ। अहिले हामीले चाहिँ रिलायबिलिटी क्वालिटीको कुरा गरेका छौँ र त्योभन्दा एडिसन चाहिँ हामीलाई चाहिँ जेनेरेसन चाहिन्छ। इनर्जीको फोरकास्ट हेर्दाखेरि करिब करिब 22,000 युनिट, के अरे 22,000 गिगावाट our चाहिँ हाम्रो डिमान्ड छ। अहिले हामी 6,000मा छौँ। रिजर्भयर प्रोजेक्ट हाम्रो 5 वर्षभित्र आउँदैन। रिजर्भयर प्रोजेक्टलाई कम्तीमा पनि 7 वर्ष 8 वर्ष लाग्छ। त्यतिन्जेलसम्म हामीले इनर्जी ब्याङ्किङको कन्सेप्ट पनि अगाडि बढाउनु पर्ने स्थिति छ।
प्राधिकरणले आर्थिक वृद्धि दरको अनुपातमा विद्युत उत्पादन गर्दै लैजाने प्रतिबद्धता जनाएको छ। हिमाली जिल्लामा उत्पादन भएका वस्तुहरूको व्यवसायीकरण र बजारीकरण गर्ने उद्देश्यले काठमाडौँमा तेस्रो राष्ट्रिय हिमाली कृषि व्यावसायिक प्रवर्धन मेला 2074 हुने भएको छ। मेला आगामी फाल्गुन 11 गतेदेखि 13 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा सञ्चालन हुने आयोजक उच्च पहाड कृषि व्यवसायिक तथा जीविकोपार्जन सुधार हिमाली आयोजनाले जनाएको छ। मेलामा विभिन्न 10 जिल्लामा उत्पादन भएका कृषिजन्य वस्तु, पशु र वनस्पतिजन्य वस्तुहरू प्रदर्शनी मेलामा राखिनेछ। उच्च हिमाली जिल्लाहरूमा उत्पादन भएका वस्तुहरूको प्रवर्धन, बजारीकरण र व्यवसायीकरण गर्नका लागि किसानहरूलाई प्रोत्साहन गर्ने गरी उक्त मेला गर्न लागि आयोजकले जनाएको छ।
हो। त्यो कुखुरा बाहेक, किनभने नेपालमा कुखुरा एउटा व्यवसायको रूपमा स्थापित भइसकेको हुनाले र अर्को जडीबुटीमा खास गरेर चिरैता लगायतका अलैँची लगायतका कुराहरू छन्। यसरी हामीले 640वटा उप आयोजनाहरू सम्झौता गरेर हामी कार्यान्वयनमा छौँ। आयोजनाको अवधि यो आर्थिक वर्षसम्म मात्र रहे तापनि उप आयोजनाको अवधि चाहिँ कन्टिन्यू नै रहन्छ, चाहे त्यो बाख्रा पालनको होस्, चाहे स्याउ होस्, चाहे तरकारी होस् या अन्य अन्य कमोडिटीहरू हुन्। र हामी यो फागुनको 11, 12, 13 हामी 3 दिनसम्म यो प्रदर्शनी सञ्चालन गर्दैछौँ।
75वटा स्टल रहने उक्त मेलामा याक चिज, छुर्पी, राडी पाखी, तरकारीको बिउ, केसर, तोरा जुस, रसुवाको कालो मुसुरो, जुम्ली मार्सी चामल, हिमाली चिया, ओखर, अलैँची, कर्णालीको सिमी, चिराइतो लगायतका उत्पादनहरूको आकर्षक हुने बताइएको छ। हिमाली आयोजनाले कृषि व्यवसाय विकास अनुसन्धानका लागि 640वटा व्यावसायिक योजनाहरू सम्झौता भई कार्यान्वयनमा रहेको समेत जनाएको छ। उदयपुरको गाईघाटमा प्रदेश स्तरीय महोत्सवको तयारीलाई तीव्रता दिएको छ। त्रियुगा उद्योग वाणिज्य संघ गाईघाट उदयपुरको आयोजनामा आगामी फाल्गुन 15 देखि 25 गतेसम्म सञ्चालन हुने महोत्सवको तयारीलाई तीव्रता पारिएको हो। 1 नम्बर प्रदेश स्तरीय महोत्सव 10 दिनसम्म चल्नेछ। स्थानीय व्यापार तथा घरेलु उत्पादनलाई प्रोत्साहन तथा प्रवर्धन गरी बजारी गर्न सहज बनाउने उद्देश्यका साथ महोत्सवको आयोजना गरिएको त्रियुगा उद्योग वाणिज्य संघ गाईघाटका अध्यक्ष गजेन्द्र कुमार भगतले बताउनुभयो।
यहाँका लघु उद्यमदेखि लिएर यहाँका व्यावसायिक कुराहरूदेखि लिएर यहाँका उत्पादनदेखि लिएर सबै कुरालाई चाहिँ प्रोत्साहन हुने हिसाबले र यो प्रडक्टलाई चाहिँ कसरी चाहिँ बजारीकरण गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले उदयपुरको महोत्सवलाई सभ्य र भव्यताका साथ हामी सञ्चालन गर्न लागिरहेका छौँ।
उद्योग, व्यापार, कृषि, शैक्षिक, पर्यटन, लघु उद्यम र सूचना प्रविधिको बृहत प्रदर्शनी गरिने भएको छ। अहिले स्टल र स्टेज निर्माण लगायतको काम भइरहेको छ। महोत्सवमा स्थानीय घरेलु उत्पादनका सामग्रीलाई विशेष प्राथमिकता दिइनेछ। महोत्सवलाई आकर्षक बनाउनको लागि स्थानीय तथा राष्ट्रिय कलाकारको समेत प्रस्तुति रहने उद्योग वाणिज्य संघका सचिव दिनेश श्रेष्ठले बताउनुभयो।
कलाकारको विषयमा पनि कलाकारहरू लगभग लगभग सबै फाइनल भइसकेको छ, डेटहरू फिक्स भइसकेको छ। यो महोत्सवलाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको लागि सबै कुराले हामी अब एकदम तयारीमा बसिरहेका छौँ। अब हाम्रो महोत्सव सुरु हुनु मात्रै बाँकी छ, बाँकी सबै कुरा तयारी भइसकेको छ।
पछिल्लो समय विभिन्न अटोमोबाइल्सका नयाँ उत्पादनहरू पनि महोत्सवमा राखिने भएको छ। महोत्सवलाई थप आकर्षक बनाउन हेलिकप्टर मार्फत उदयपुरको विभिन्न पर्यटकीय क्षेत्रको अवलोकन गराइने आयोजकले जनाएको छ। एसियन थाई फुड्स प्राली र उदयपुर सिमेन्ट उद्योग मुख्य प्रायोजक रहनेछन्। गाईघाट स्थित त्रियुगा बस पार्क गाईघाटमा महोत्सव सञ्चालन हुनेछ। नेपालगञ्ज विमानस्थलदेखि कर्णालीका जिल्लामा उडान गर्ने विभिन्न एयरलाइन्सको सहुलियत टिकट वितरणको जिम्मा एयरलाइन्स आफैले लिने भएको छ। वर्षौंदेखि कर्णालीको सहुलियत टिकटमा हुने मनपरीलाई रोक्न सम्बन्धित एयरलाइन्सलाई नै वितरण गर्ने निर्देशन दिएको नागरिक उड्डयन प्राधिकरण नेपालगञ्जका प्रमुख प्रताप बाबु तिवारीले बताउनुभयो। यसभन्दा अगाडि सम्बन्धित जिल्लामा गठन गरिएको सेवा समाजलाई सहुलियत टिकट वितरणको जिम्मा दिने गर्दा टिकट वितरणमा मनपरी भएपछि एयरलाइन्स आफैले जिम्मा लिएका हुन्। कर्णालीमा तारा, गोमा र सीता एयरलाइन्सले हप्तामा एउटा सहुलियत उडान गर्दै आएका छन् भने नेपाल एयरलाइन्सले भने एउटा विमानस्थलमा हप्तामा दुईवटा उडान गर्दै आएको छ। प्राय निजी विमान कम्पनीले चार्टर उडानलाई प्राथमिकतामा राखेर सहुलियत उडानमा ढिलाइ गर्ने पाइएकाले हप्तामा एउटा मात्र गरिने सहुलियत उडानलाई प्राथमिकतामा राखेर उडान गर्न नेपाल वायु सेवा निगमले निजी विमान कम्पनीलाई आग्रह समेत गरेको छ। बीच बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुल्ला छ। ब्रेकपछि बीच बजारमा स्वागत छ। अब बाँकी बीच न्युज। उदयपुर सिमेन्ट उद्योगले आफ्नो उत्पादन क्षमता दोब्बर गर्ने भएको छ। उद्योगले पछिल्लो एक वर्ष यता सोचेभन्दा बढी उत्पादन र मुनाफा दिन थालेपछि उत्पादन क्षमता दोब्बर बनाउन लागि हो। दैनिक 800 मेट्रिक टन उत्पादन क्षमता रहेको उद्योगलाई 1800 मेट्रिक टन बनाउन लागि उद्योगका महाप्रबन्धक सुरेन्द्र कुमार पौडेलले बताउनुभयो। पौडेलका अनुसार 2 अर्ब 12 करोड रुपैयाँको लागतमा उत्पादन क्षमता दोब्बर बनाउन लागि छ। सरकारले आर्थिक अनुदान वा ऋण उपलब्ध गराएमा उद्योगको क्षमता दोब्बर हुने पौडेलले बताउनुभयो। अहिले रहेको प्राविधिक जनशक्ति र यही प्लान्टलाई नै उपयोग गरेर 4 महिनाको अवधिमा दैनिक 800 मेट्रिक टनबाट बढाएर 1800 मेट्रिक टन बनाउन लागि हो। उदयपुर सिमेन्ट उद्योगको दैनिक उत्पादन क्षमता 800 मेट्रिक टन भए पनि हाल 770 मेट्रिक टन उत्पादन हुँदै आएको छ। नेपाल सरकारले 2 अर्ब 12 करोड ऋण अनुदान दिए दैनिक 800 मेट्रिक टन उत्पादन क्षमताबाट दोब्बर भएर 1800 हुनेछ। जापान सरकारले नेपाल सरकारलाई उद्योग हस्तान्तरण गरेदेखिको हालसम्मको सबैभन्दा ठूलो परिमाणमा उत्पादन गर्न सकिएको बिक्री विभागका प्रमुख रामबहादुर जीसीले बताउनुभयो। उदयपुर सिमेन्ट उद्योगले उत्पादन गर्ने गैडा छाप सिमेन्ट हो।
चाबहिलको केएल टावरमा चलिरहेको मोबाइल हब मेलामा मोबाइल खरिद गर्नेहरूले मार्च 10मा हुन गइरहेको बलिउड स्टारहरूको कार्यक्रमको पास निशुल्क पाउने भएका छन्। मोबाइल हबले मोबाइल मेला अवधिभर मोबाइल खरिद गर्ने ग्राहकहरूलाई, मोबाइल एक्सचेन्ज गर्नेहरूलाई पनि सलमान खान सहितका कलाकारको कार्यक्रमको पास दिने भएको हो। मोबाइल हब परिसरमा हात खाली नजाने उपहार योजनामा मोबाइल किन्नेको भिडलाई लक्षित गर्दै यस्तो योजना सुरु गरिएको मोबाइल हबका प्रबन्ध निर्देशक अलाइभ ग्लाइडले बताउनुभयो। उहाँका अनुसार मेला अवधिभर विश्व बजारका चर्चित ब्रान्डका मोबाइलहरू सस्तो मूल्यमा किन्न पाइनेछ। केएल मोबाइल हबका साथै CTV mobile, Tamrakar complex, Apple old Durbar Marg र ओल्ड भिजन CTC मलमा मोबाइल किन्नेहरूले पनि उक्त कार्यक्रमको पास सित्तैमा पाउनेछन्। मोबाइलको खरिदमा हात खाली नजाने एक्सक्लुसिभ अफर सहित अफरका भित्र पनि अफर नामको मोबाइल मेला फेब्रुअरी 28 सम्म सञ्चालन हुनेछ। साताको अन्तिम दिन बिहिबार शेयर बजारमा सामान्य अङ्कले गिरावट आएको छ। साताको पहिलो दिन ह्वात्तै बढे पनि त्यसपछि साताभर निरन्तर गिरावट आयो। बिहिबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 0.0 अङ्कले गिरावट आए 1386.98 अङ्कले गिरावट आएको हो। बुधबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 9.64 अङ्कले गिरावट आए 1378.08 अङ्कले गिरावट आएको थियो। बिहिबार फ्लड इन्डेक्स र सेन्सिटिभ फ्लड इन्डेक्सको कारोबारमा पनि सामान्य गिरावट आएको छ। बिहिबार कारोबारमा आएका डेभलपमेन्ट बैंक, फाइनान्स, उत्पादन र अन्य समूह बाहेकका परिसूचकहरू गिरावट आएको छ। बिहिबार 157 कम्पनीहरूको कारोबारबाट 10,86,041 किता सेयर किनबेच भयो। यसैगरी कुल 4,162 कारोबार सङ्ख्याबाट 42,55,07,945 रुपैयाँको कारोबार भयो। बिहिबार सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्सको 5 करोड 50 लाख रुपैयाँको कारोबार भएको छ। पोखरा फाइनान्स लिमिटेड, मिथिला लघुवित्त वित्तीय विकास बैंक लगायतका कम्पनीका शेयरधनीले सबैभन्दा धेरै कमाएका छन् भने नागबेली लघुवित्त वित्तीय बैंक, दिव्येश्वरी विकास बैंक, रिलायन्स फाइनान्स लगायतका कम्पनीका शेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको पाँचौं दिन बिहिबार सुनको मूल्य स्थिर छ भने चाँदीको मूल्यमा वृद्धि आएको छ। बिहिबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रति तोला 57,600 रुपैयाँ कायम भएको छ। बुधबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रति तोला 200 रुपैयाँले गिरावट आई 57,600 रुपैयाँ कायम भएको थियो। यस्तै बिहिबार तेजाबी सुनको मूल्य पनि स्थिर छ। बिहिबार तेजाबी सुन प्रति तोला 57,300 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यता बिहिबार चाँदीको मूल्यमा भने प्रति तोला 5 रुपैयाँले वृद्धि भएको छ। बिहिबार चाँदी प्रति तोला 745 रुपैयाँमा कारोबार भयो। यता बिहिबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य भने वृद्धि भएको छ। बिहिबार कच्चा तेलको मूल्य प्रति ब्यारल $65.42 कायम भएको नेपाल आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीच बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news, abcnepal.tv लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।